सो हेलो एभ्रिवान, म चाहिँ अहिले यहाँ के गर्दैछु भने चाहिँ यहाँ लाङ्केको फुल बटुल्दैछु। म चाहिँ भर्खर माथि रोडदेखि आएको नि त होइन। अनि यहाँ चाहिँ औ हेर्नु नि, ऊ को को चाहिँ आएर मलाई यस्तो इरी गर्दैछ। अन्त मलाई चाहिँ आज पुरा यो सब्जी खानु मन पऱ्यो नि त होइन। सो हाम्रो बारीमा चाहिँ आज निक्लेको छैन। अन्त त्यही कारणले चाहिँ म चाहिँ यता माथिल्लोमा चाहिँ थ्युङकोमा चाहिँ आएर चाहिँ मागेर चाहिँ थ्युङको बारीमा चाहिँ यसरी टिप्दैछु यी लाङ्केको फुल चाहिँ। सिङटी बेम्बुम भन्छ हामीले लेप्चादेखि चाहिँ। सिङटी बेम्बुम भन्छ यसलाई है, एकदमै मिठो हुन्छ। यसको चाहिँ म छ नि दाल बनाएर खानेछु। र यसलाई चाहिँ यसरी हामीले निकाल्दा चाहिँ यसरी निकाल्नुपर्छ। यसको चाहिँ अब दाल बनाएर खाने। अनि यहाँ थ्युङकोमा चाहिँ अब जे चिज पनि छिटो निक्लिन्छ नि त होइन। प्लस थ्युङले पनि खाँदैन रे, खाँदैन अरे थ्युङले चाहिँ, किनभने चाहिँ पुरा बेसी पिसाब गनाउँछ नि त यो खाएपछि चाहिँ कि। त्यही कारण चाहिँ थ्युङले चाहिँ मन नपराउँदो रहेछ, यहाँ पनि निक्लिरहेको रहेछ। मन नपराएको कारणले गरेर चाहिँ थ्युङहरू चाहिँ नखाँदो रहेछ। अन्त म चाहिँ खान्छु नि त होइन, मलाई चाहिँ मनपर्छ। सो त्यसले गर्दा चाहिँ त्यो थ्युङलाई मागेर चाहिँ अब थ्युङको बारी बारी हिँड्नु पऱ्यो नि। आया हो, के अड्किन्छ खुट्टातिर। अन्त यहाँ माथि पनि रहेछ बोट चाहिँ। हेर्नुहोस् त, बस्तीको सब्जी, अर्ग्यानिक। आज चाहिँ म घर छिटो आएको, किनभने चाहिँ आप्पा चाहिँ लिनु आउनु पाउँदैन भन्यो नि त, मलाई सक्दैन भन्यो नि त। मेरो आप्पा पनि बिमार भइरहेको छ, रुघामार्गी लागेर हो। सो त्यसले गर्दा चाहिँ आप्पा पनि सन्चो छैन। माम सब्जी बनाइदिनुहोस् त। यहाँ चाहिँ थ्युङको घर। अब यतिले त एक छाक त मनक्कै पुगिगयो नि त। आया, कोदो रोप्नुलाई बारीहरू जोत्दैछ थ्युङले। सो बाई बाई, अहिलेको लागि यति नै।